अहिले तपाईँ हेर्दै हुनुहुन्छ Khoj Nepal online YouTube channel. Khoj Nepal online खोज्दैछ नेपालीलाई।
मिनाजी, यहाँलाई स्वागत छ।
Thank you सिने दर्पण अनि पवनजी।
के छ, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
यी तपाईँलाई इन्टरभ्यू दिन व्यस्त छु म।
हो ए, अनि तपाईँले यो बिहेको कुरा गरिरहँदाखेरि अनि डिभोर्सी महिलाहरूको बिहे, पुरुषको बिहे भनिरहँदाखेरि अहिले हालसालै एउटा इन्टरभ्यूमा चाहिँ मनोज गजुरेलले बिहे गर्दै हुनुहुन्छ, उहाँले आफैले पनि बिहे गर्दैछु भन्नुभयो। र त्यो विषयमा तपाईँले सामाजिक सञ्जालमा आफ्नै हिसाबले चाहिँ तपाईँले के भन्नुभएको थियो, मनोज गजुरेललाई नै एउटा इङ्गित गरेर तपाईँले हरेक किसिमका कुराहरू, तपाईँ लाइभमा आउने, टिकटक लाइभमा आउने, अनेक थरी कुराहरू गर्ने होइन। तपाईँ डिभोर्स भइसकेको मान्छेले त्यसरी सामाजिक सञ्जालमा मनोज गजुरेलको बारेमा तपाईँले बोल्नु ठिक हो जस्तो लाग्छ होइन?
कहाँ बोले, के प्रसङ्गमा बोले?
तपाईँले प्रसङ्गमा बोल्नु भएको छ त, तपाईँले चाहिँ पुरुषहरूलाई एकदमै हेट गर्ने कुराहरू गर्नुभएको छ होइन। तपाईँले आफैले पनि होइन, तपाईँले आफैले पनि लेख्नु पनि भएको छ होइन, तपाईँले आफैले पनि लेख्नु भएको छ।
त्यस्तो हेट गर्ने कुरा गरेको छैन। के लेखेँ, के लेखेँ? एउटा कुरा भन्नुहोस् न, त लेख्नु त कति लेखिन्छ?
तपाईँले धेरै लेख्नु भएको जस्तो सुन्नुहोस्, म तपाईँलाई
उहाँलाई मैले छोडिसकेको हस्बेन्डको लागि लाइक इङ्गित गरेको एउटा यो चाहिँ लेखेँ भन्नुहोस्, म त्यसको जवाफ दिन्छु। सबै त के के जवाफ दिने?
होइन, तपाईँले मैले भन्नु तपाईँले नामै तोकेर त भन्नुभएको छैन होइन।
नितान्त ऊ किन डिभोर्स भयो? 53 सालभन्दा अगाडि, 52 साल बिहे गर्नुभन्दा अगाडिदेखि 52 सालदेखिका कुरा उसलाई र मलाई थाहा छ। बिहे हुनुभन्दा अगाडिका कुरा नितान्त कुरा, व्यक्तिगत कुरा होइन, त्यो कुरा चाहिँ उसलाई र मलाई मात्रै थाहा छ। उसको र मेरो बिचमा इभन मेरो छोराछोरीलाई पनि थाहा छैन, कसैले बोल्ने कुरै आउँदैन। एकदमै नितान्त मनोज र मिनाले मात्रै बोल्नुपर्छ यहाँ। ऊ बोल्न चाहँदैन र मैले बारम्बार किन बोल्छु? केही भित्र केही राज त होला, केही रहस्य त होला। बुझ्ने मान्छेले, एउटा बौद्धिक लेभलको मान्छेले, अलिकति गहिराइमा गएर सोच्ने मान्छेले अवश्य बुझ्छ है। एकजना बोल्दैन, एकजना किन बोलिरहेको छ होइन? सोच्ने कुरा छ कि छैन यसमा? दोस्रो त के, तेस्रो पर्सन त के होइन, तेस्रो व्यक्ति त के, दोस्रो व्यक्तिले पनि यहाँ औँला उठाएर कसैले जज बन्ने, वकिल बन्ने, न्यायाधीश र वकिल बन्ने कामै छैन, कुरै छैन के। न उसको फ्यामिलीलाई सबैको थाहा छ, न मेरो फ्यामिली। जस्ट मनोज र मिना दुईजना मिलेर क्लियर गर्दाखेरि मात्र यो के हो के होइन छर्लङ्ग हुन्छ। कसैलाई केही थाहै छैन, बोल्ने कामै छैन के।
किन तपाईँहरूले आजसम्म क्लियर गर्न चाहनु भएन यो कुरा?
यस्तो त्यो अपरझट भयो डिभोर्स है। डिभोर्समा भेट्टै नभइकन, डिभोर्स भेट्टै नभई एक्कासी उनीहरू भेट्नै चाहेनन्। उनीहरू आफैले चाहिँ एउटा सेफ ल्यान्डिङ हो होइन। मैले प्रपर्टी क्लेम गरेको नि, मैले एकचोटि चाहिँ मलाई घर चाहिन्छ चाहिँ भनेको, मैले बनाएको घर, म बसेको, म र मेरा छोराछोरी बसेको घर मलाई चाहिन्छ भन्दाखेरि चाहिँ उनीहरूले बाहिर बाहिरैबाट के अरे चाहिँ अब घर नदिने भनेर अरूलाई नै मेसेज पठायो। त्यसरी उनीहरूले सेफ ल्यान्डिङ तरिकाले हाम्रो डिभोर्स चाहिँ बस हस् केही भएको होइन, जस मलाई कागजमा साइन गराइयो है।
तपाईँले घरको कुरा पनि
त्यो तरिकाले भइसकेको भएर त्यो डिभोर्स हुने बेलामा केही सरसल्लाह छलफल केही पनि भएन नि त। त्यही भएर मलाई धेरै कुरा क्लियर गराउनु छ के। ऊ मसँग भेट्न नचाहेको भएर चाहिँ अनि मैले चाहिँ बारम्बार उसलाई मसँग भेटोस् भन्ने खालको चाहिँ त्यो चाहिँ माहौल मैले क्रिएट गर्न खोजेको। मेरो फोन उठ्दैन होइन, मलाई क्लियर गराउनै छ कि, किनकि उनीहरूको एउटा त्यो अस्ति नै उसको पेजमा चाहिँ अब उसलाई ठिक भएर आइसकेपछि अब मेरो पनि शुभचिन्तकहरू होला नि त। अनि मिनाजीको कारणले तपाईँ बाँच्नुभयो, मिनाजीको शुभकामना लाग्यो, अब उहाँलाई धन्यवाद दिनुहोस्, उहाँसँग भेट्नुहोस्, उहाँसँग मिल्नुहोस्। मिल्न त अर्काले डिभोर्स गराएको होइन, अर्काले मिल्छ भनेर मिल्ने कुरा होइन होइन।
हजुर।
तर त्यहाँ एउटा उनीहरूले है, मलाई एकदम 101% थाहा छ, ऊ र उसको फ्यामिली है भएर चाहिँ उसको पेजबाट फेक आइडी बनाएर अनि सबै मान्छेहरूले चाहिँ राम्रो भन्दाखेरि ए यसलाई राम्रो पो भन्न थाले, मिलाउन पो आँटे, यो त यस्तो हो भनेर त्यहाँ चाहिँ मेरो चरित्रमा औँला उठाएको छ उनीहरूले फेक आइडी बनाएर है। त्यो शब्द फेक आइडी गजुरेलको खलकले बनाएको, अनि त्यो फेक आइडीमा लेख्ने शब्द उसको आफ्नो मान्छेले, उसको गार्जेनले लेखेको शब्द मलाई एक एक थाहा हुन्छ, यो शब्द कसको, त्यो कसले गर्यो भन्ने कुरा। अनि त्यसमा मैले क्लियरिटी मैले गर्नलाई उसलाई त्यो के भन्छ हस्पिटलबाट आइसकेको 8-10 दिन पछाडि मैले फोन गर्दाखेरि मैले 4वटा सिमबाट फोन गर्दा नि उठेन। अनि अर्को फेरि अर्कोबाट गर्दाखेरि सकेपछि फोन उठिसकेपछि अनि मैले मलाई तपाईँसँग कुरा गर्नु छ, फोन नकाट्नु, मैले यति नै भने। उसले फोन काटिहाल्छ नि त, मेरो स्वर सुन्ने बित्तिकै बोल्ने हिम्मत छैन। अनि मलाई तपाईँसँग कुरा क्लियर गर्नु छ, फोन नकाट्नुहोस् भन्ने बित्तिकै अनि फेरि फोन काट्यो। अनि फेरि मैले फोन नकाट्नुहोस्, मलाई कुरा गर्नु छ, क्लियर गर्नु छ, किन फेक आइडीबाट यो के हो, यसको अर्थ के हो, मलाई भेटेर कुरा गर्नु छ, यसको अर्थ के हो भनेर भनिसकेपछि अनि जसले गरेको छ त्यसको आइडी चाहिँ पत्ता लगाएर कारबाही गर्ने भनेको त्यो हो, तिमीहरूकै शब्द हो, तिमीहरूकै हो होइन। त्यो मलाई सबै 100% म तिमीसँग भेटेर कुरा गर्न चाहन्छु, टेबल टक गर्न चाहन्छु, को सही को गलत, मलाई मेरो चरित्रमा औँला उठाउने भनेर मैले अनि को के के थियो थाहा छैन, तिमीलाई के हो आफ्नो बारेमा, मलाई के हो, मलाई हामी दुईजना बिच त कसैलाई थाहा छैन, उस्तै पर्छ भने प्रमाणको लागि म मेरा बाबुआमालाई आजको आजै विराटनगर एयरपोर्टबाट काठमाडौँ एयरपोर्ट झार्छु भनेर मैले धम्की दिएको हो होइन। ऊ कुरा गर्नै चाहन्न, मलाई क्लियर गराउनै छ के, उसले छोराछोरीको ब्रेन वास पारेर
तपाईँले पटक पटक धम्की दिँदाखेरि पनि उहाँले कुरा गर्न चाहनुहुन्न है।
कुरै गर्दैन।
तपाईँले त्यो फेक आइडीको विषयमा साइबर क्राइम जान्छु, म यस्तो गर्छु भनेर तपाईँले भन्नु भएन, त्यो सम्बन्धित निकायमा जान्छु भनेर तपाईँले भन्नु भएन।
उसलाई गएँ, म पुलिसमा पनि गएँ। अनि उहाँ जाँदाखेरि चाहिँ एकदमै लामो प्रोसेस हुँदो रहेछ कि। अनि के भनेपछि फेसबुकको चाहिँ अफिसियल आइडी हाम्रो के भन्छ अफिस छैन नि त होइन, त्यो हेर्न भइसकेपछि अब त्यो यो गर, त्यो यहाँबाट चाहिँ के भन्छ उता चिठी पठा, फेरि उताबाट रिपोर्ट, फेरि गर्दा गर्दा लामो प्रोसेस त हुनै नहुँदै के त्यस्तो खालको हुँदो रहेछ होइन। अनि कहिले बेला रिप्लाई फेसबुकले नपठाउने, अनि त्यो त सम्भवै नहुँदो रहेछ कि। अनि त्यो लामो प्रोसेसमा गएर किन टाउको झमेलामा फस्ने भनेर मैले जान चाहिँ गएको। मैले एसएसपीलाई आफै भेटेर मैले कुरा गरेको, उहाँले म टाइम दिनुभयो।
अब तपाईँसँग कुराकानी गरिरहँदाखेरि विषय त धेरैवटा विषयहरू छन् होइन, जति कुराकानी गरे पनि तपाईँसँग कुरा सकिने अवस्था त छैन, 1-2 घन्टा नै जान सक्छ।
एकदम
अब उहाँले म बिहे गर्छु भनेर उहाँले भनिरहँदाखेरि होइन, उहाँले भनिसक्नुभयो नि त, तपाईँ आफूले पनि हेर्नुभयो होला होइन, उहाँले अब म चाहिँ बिहे गर्छु भनिरहँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
लेखिसकेँ त मैले।
हो, म त्यही लेखेको कुरा तपाईँलाई गर्दैछु क्या, तपाईँ इङ्कित गरेर किन लेख्नुहुन्छ भनेर सोध्छु क्या म।
किन लेख्दिनँ, किन लेख्दिनँ, किन लेख्दिनँ त?
हो, मैले अहिले तपाईँलाई विषय उठाउन खोजेको विषय नै त्यो हो, तपाईँको मुखबाटै सुन्न।
त्यो गर्छु त मैले भन्ने अधिकार छैन। तर 22 वर्ष सडकको मान्छेलाई महलमा र एउटा टप लेभलमा पुर्याउने मान्छे हो म, मेरो पूर्ण अधिकार छ। मसँग आर्टेबल त गरौँ न उसको फ्यामिलीले, म अनि त्यतिखेर जवाब पाइहाल्नुहुन्छ नि तपाईँहरूले। मेरो अधिकार छ, पुरा अधिकार छ।
के छ मनोज गजुरेलको दोस्रो बिहा गर्दै हुनुहुन्छ के? शुभकामना दिनुहुन्छ उहाँलाई?
दिन्न शुभकामना। हेर्नुहोस्, मेरो आत्माबाट राम्रो दुवा निस्क्यो भने राम्रै मान्छेलाई राम्रै हुन्छ।
दिनुहुन्न?
मेरो आत्मा दुखेको छ र मैले त मेरो आत्मा दुखेको छ, मलाई भित्रबाट मलाई फेरि त अरू जस्तो नौटङ्की, म कलाकार होइन, मलाई नौटङ्की आउँदैन। मेरो मुखले जे बोल्छ त्यो मैले सही बोलेको हुन्छु। शुभकामना भनेर मलाई हर्टली दिन आउँदैन होइन। अनि त्यस पछाडि मैले मुखले शुभकामना दिएर केही हुनेवाला छैन, लाग्दैन। मेरो मनले जे भन्यो त्यो लाग्छ, मुखले शुभकामना दिएको लाग्दैन।
यो शुभकामना दिइरहने भन्ने कुरामा पनि तपाईँले जब उहाँलाई चाहिँ कोरोना भयो, कोरोना भएपछि उहाँ आइसोलेसनमा बस्नुभयो होइन, त्यसपछि तपाईँले आफैले पनि एउटा चाहिँ सहानुभूति दिने तरिकाले होइन, मैले भने तपाईँले एउटा सहानुभूति दिने तरिकाले तपाईँले आफैले पनि स्ट्याटसहरू लेख्नुभयो सायद।
सहानुभूति त हो, सहानुभूति त महान मानवता हो। किनकि सहानुभूति चाहिने मान्छे हो।
तपाईँले त्यो बेला फोन गर्नुभयो गर्नु भएन उहाँलाई?
फोन गरेको,
उठेन फोन।
मैले फोन गर्दाखेरि सिरियस भएर चाहिँ अक्सिजन नपुगेर सास फेर्न गाह्रो भएर हस्पिटल लगिसकेको रहेछ।
त्यो यो डिभोर्स भइसक्दा पनि कतै कतै केही कुनामा चाहिँ केही अझै माया बाँकी छ भन्ने कुरा बुझिन्छ, मानवता छ।
माया होइन, मानवता हो, मानवता हो। छोराछोरीको बाउ हो, छोराछोरीको भविष्य जोडिएको छ। किनकि मैले बनाएको घर हो, म र मेरो छोराछोरी बसेको, ऊ त 12 महिनामा 9 महिना व्यस्त नै हो है। कलाकार मान्छे बाहिर नै हो, फेरि ऊ त सुरुदेखि नै उसलाई त बाहिरै इन्जोय गर्नुपर्ने मान्छे हो। उसलाई फ्यामिली भन्दा पनि आफ्नो शरीर, आफ्नो इच्छा आकाङ्क्षा आफूमै नै प्रायोरिटी हो के। अब त्यो भनेको त दोस्रो मात्रै सेकेन्डरी कुरा हो उसको। अनि त्यही भएको उसलाई त घरको मतलब छैन, मेरै कारणले घर बनाएको त्यहाँ है, मैले नै घर बनाएको, मैले एक्लै नै मतलब पैसा त उसले कमाएको भए पनि न उसको पुर्खाको सम्पत्ति न बाउबाजेको सम्पत्ति केही होइन। जति कमायौँ हामीले दुईजना भएर 53 सालदेखि गरेको हो नि त। अनि मैले बनाएको घर त्यतिखेर उनी बाहिर नै थिए। अनि त्यस भएको भएर चाहिँ अनि के क्वेसन थियो?
तपाईँलाई मैले सोधिरहेको थिएँ कि वैवाहिक जीवनको कुरा गरिरहेको थिएँ, अनि तपाईँ चाहिँ के तपाईँ चाहिँ बिहा गर्ने खुसी हुनुहुन्छ, शुभकामना दिनुहुन्छ भन्ने विषयमा थियो, कोरोनाको कुरा गरेको थिएँ।
हजुर, ए ए ए तपाईँले कोरोनाको कुरा गर्नुभयो।
दिनु न त्यसलाई एकपल्ट।
काटौँ काटौँ भयो छोरी होइन, ठिकै छ ल।
ल ठिक छ,
त्यो कोरोना तपाईँले सकिहाल्नु भएन। अब तपाईँलाई म चाहिँ अब तपाईँको विषयमा कुरा गर्छु है होइन, तपाईँको पनि सोधौँ, तपाईँले बिहे गर्न चाहनुहुन्छ के छ कसो छ होइन, सोधौँ
सोध्नुहोस्।
ठिक छ, ठिक छ ल।
होइन, ठिक छ ल। अब मनोज गजुरेलले दोस्रो बिहा गर्दैछु भनेर तपाईँलाई क्वेसन सोद्धा तपाईँले म बधाई दिँदिनँ भन्नुभयो होइन, अनि तपाईँ आफै चाहिँ के गर्दै हुनुहुन्छ अब? तपाईँको पनि त्यो लाइफ छ, भर्खरकी हुनुहुन्छ अहिले होइन, झन् झन् राम्री, झन् झन् उमेर जाँदैछ, झन् झन् राम्री देखिरहनु भएको छ होइन, तपाईँ चाहिँ के बिहे गर्ने प्रोसेसमा हुनुहुन्न?
मैले अहिले बिहेकै चाहिँ प्लानिङ छैन।
प्लानिङ छैन?
पहिला अब छोराछोरीको बाउला गर्न दिउँ, अब मैले गरेँ बनाएको घरमा मेरा छोराछोरी बसेको घरमा कसरी भित्र्याउने रहेछ हेरौँ। लोग्ने मान्छेको अलिकति एउटा आडम्बर होइन, पुरुषत्व मर्दाङ्गी हेरौँ पहिला। हेरिसकेपछि छोराछोरीले कस्तो महसुस गर्छन्, उनीहरूको प्रतिक्रिया के हुन्छ, 6 महिना, 1 वर्ष, 2 वर्ष बाउको अर्को श्रीमतीसँग बसुन् त्यही घरमा। त्यस पछाडि अब छोराछोरी खुसी छन् भने ठिकै छ, बाउको अर्को श्रीमतीसँग खुसी छन् भने ठिकै छ, बस। मैले पनि केही सोच्नै पर्ने हुन्छ। तर अहिले तत्काललाई चाहिँ पोस्टपोन भयो
ए तपाईँको आफ्नो पनि पोस्टपोन भयो होइन?
होइन। त्यस्तो बिहे
अहिले त तपाईँसँग छोराछोरी त कोही पनि हुनुहुन्न होइन अहिले? अहिले त बुवा
छैन। मैले मेरो घरमा के अरे मैले बनाएको घरमा उनीहरू बस्नु भनेर मैले छोरीलाई पनि पठाइदिएको।
किनकि त्यो घरमा अरूले राज गरिरहेछन्। मेरो छोरी चाहिँ अब मैले पो एउटा कोठादेखि स्ट्रगल गर्ने, हेर्नुहोस् एउटा कोठा किचन त्यहीँ, बेडरुम त्यहीँ, बैठक त्यहीँ, सबै थोक त्यहीँ भयो होइन। एउटा कोठादेखि स्ट्रगल गरेर दुईवटा कोठामा बस्यो, तिनवटा कोठामा बस्यो, फ्ल्याटमा बस्यो, अनि जग्गा किनेर घर बनाएर बस्यो नि त। अब मेरो छोराछोरी जस्तै भए पनि मैले त सुखमा हुर्काएँ नि त होइन। आफूले खाए पनि नखाए पनि, आफू रोए पनि, जे भए पनि साँझ बिहान जस्तो सुकै मध्यरातमा उठेर दुध चुसाइयो होला होइन। अब सबै दुःख त मैले गरेँ नि त, मेरो छोराछोरीले फेरि किन मै जस्तो दुःख त पाउनु भएन नि त फ्ल्याटमा बसेर। त्यही भएर मैले बनाएको घरमा मेरा छोराछोरी नै बसुन् कि उनीहरू नै बसुन्। उसको बाउले अर्को श्रीमती ल्याएर अर्को छोराछोरी पाएर चाहिँ त्यो मेरो मैले बनाएको घरमा मोज गर्ने, राज गर्ने, मेरा छोराछोरीले म किन फ्ल्याटमा राख्छु, किन दुःखमा राख्छु, मेरा छोराछोरी त्यही घरमा बस्नुपर्छ। त्यही भएर मेरा छोराछोरीलाई चाहिँ मानसिक रूपमा असर नपरोस्, मानसिक रूपमा तनाव नहोस् भनेर चाहिँ उसले अहिले 1-2 वर्ष अब गर्दा चाहिँ हुन्छ भन्ने हो मेरो भनाइ चाहिँ। त्यही भएर मेरो छोराछोरी मेरै घरमा, मैले बनाएको घरमा चाहिँ बसुन् भनेर मैले ठिक छ।
हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। तपाईँलाई एउटा प्रश्न सोध्न चाहे, यो चाहिँ एकदमै सामाजिक प्रश्न सोध्न चाहेँ मैले तपाईँलाई, किनभने तपाईँ आफै पनि अनुभवी हुनुहुन्छ होइन, र तपाईँले आफैले पनि बोलिरहनु भएको कुरा छ होइन।
हजुर।
तपाईँले आफैले परेको कारणले गर्दा यो जति डिभोर्स भएका महिला पुरुष छन् होइन, र जब डिभोर्स भइसकिसकेपछि पुरुषले जुन विवाह गर्छन् नि होइन, र ती महिलाहरू ती पुरुषहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ खास विवाह गर्नेलाई चाहिँ क्या?
विवाह गर्नेलाई,
तपाईँ आफै पनि अनुभवी भएको कारणले तपाईँले आफैले पनि
अब गर्नेलाई त शुभकामना। पुरुषहरू त महिला बिना काहीँ पनि सक्दै सक्दैन है। गर्भमा पनि आमाको पेटमा बस्ने हो होइन, रगतकै डल्लोबाट फुटेर निस्किने हो होइन, निकाल्ने हो, जो के अरे दुध खुवाउने हो, काखमा राख्ने हो, सबै थोक गर्ने महिला नै, नारी नै हो होइन। अनि पछाडि स्कुलमा कलेजमा साथी गर्लफ्रेन्ड पनि नारी नै हो। पछि बिहे गर्न सक्दैन, देखिहाल्नुभयो मेरो एक्स हस्बेन्डलाई, उनलाई के कमी थियो होइन। तिनजना दाजुभाइका चार चार के अरे चार तिहाँ 12 13 15 जनाका त्यहीँ छन् घर वरिपरि, उसलाई के को उ थियो होइन। भनिसकेपछि ओछ्यानमा चाहिने भनेको पुरुषलाई नारी नै हो। हामी महिलाहरू हेर्नुहोस्, तपाईँहरूको पनि गाउँतिर हजुरआमाहरू अझै पनि हुनुहुन्छ होला, बाल विधवा हुनुहुन्छ कि हुनुहुन्न? इभन मेरै एक्स हस्बेन्डको आमा है, उहाँ जन्मिँदाखेरि चाहिँ बुवा बित्नु भएको थियो, 6 महिनाको हुँदाखेरि बुवा बित्नु भएको थियो। आमा 30 वर्षको आमा अहिले 80 वर्षको सँगै हुनुहुन्छ विधवा आमा। ल हेर्नुहोस्, 50 वर्षदेखि आमा एक्लै 7वटा छोराछोरी हुर्काएर अझै एक्लै स्ट्रगल गरिराख्नु भएको आमा आफ्नो आँखा अगाडि हुँदा हुँदै त्यही आमाको छोरोले 3 वर्ष पनि नहुँदाखेरि होइन बिहे गरेर घरमै भित्राउँदैछु भन्दाखेरि त अलिकति कस्तो अलिकति लज्जास्पद मलाई त्यस्तो फिल भयो है। हुन त हाम्रो सोसाइटी भनेको त पुरुष प्रधान सोसाइटी हो, पुरुषले जे गरे पनि हुन्छ। अस्ति 84 वर्षको हजुरबाले बिहे गर्नु भएन, कहाँ इलामको कहाँ अरे होइन, पुरुष त जे गरे पनि यहाँ छुट छ नि त। त्यही भएर मलाई चाहिँ अलिकति लाज जस्तो कि आफूलाई कस्तो लाज नभएको, त्यही मैले बनाएको बस्तीमा त्यहाँ वरपर मेरो यस्तो मिल्ने साथीहरू हुनुहुन्छ है, त्यो एरियामा एकदमै मिल्ने साथीहरू छन् मेरो साथीहरू। अनि कसरी मुख देखाउने होला, उसले बनाएको घरमा उसलाई निकालेर आफन्तलाई घरमा राखेर फेरि अरू स्त्रीलाई तिनै छोराछोरीकी आमालाई निकालेर अर्को स्त्रीलाई चाहिँ यसरी ल्याउँदाखेरि कसरी मनले चाहिँ कसरी दिन्छ, कसरी मान्छ भन्ने जस्तो फिल चाहिँ मलाई चाहिँ एकदम त्यही नै हो मेरो चाहिँ। मलाई चाहिँ अलिकति लज्जास्पद के आफूलाई नै गिल्टी फिल भयो जस्तो भएको, उनलाई त भएन, तर त्यो भएको भएर मैले चाहिँ लेख्ने हो क्या यो चाहिँ।
डिभोर्स भएको महिलाले चाहिँ बिहे नै गर्दैनन् त।
गर्छन्, नगरेको भन्ने छैन।
तपाईँले जतिखेर पनि तपाईँको कुरा चाहिँ के हुन्छ फेरि यो तपाईँले भन्नु होला यो पुरुष इङ्गित छ भन्नु होइन नि, तपाईँ आफै पनि भन्दै हुन्छ म पनि त हेरौँ होइन, म पनि गर्न सक्छु होइन, मेरो पनि त लाइफ अर्को हुनसक्छ।
महिला पुरुष भन्दा महिला स्ट्रङ छन्। हेरौँ फेरि म दुई जिब्रे मान्छे पर्दैन नि त, भोलि मैले आज गर्दिनँ भनेर भोलि गरेँ भने त तपाईँले गर्दिनँ भन्नुभएको थियो भनेर तपाईँहरू भन्नु होला नि त।
त्यही त तपाईँले आफैले यसरी
अनि त्यही भएर अप्सन त राख्नु पऱ्यो नि त होइन।
अप्सन राख्नु।
मैले गर्दै गर्दिनँ भनेको होइन, गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ, फेरि नगर्न पनि सकिन्छ। मैले मेरो आश्रममा महिला दिदीहरूसँग म बिताउन सक्छु, बुझ्नुभयो, नगर्न पनि सकिन्छ, तर एउटा अप्सन चाहिँ राखेको गर्न सकिन्छ, त्यो दुइटै हो। अब महिलाहरूले चाहिँ दोस्रो बिहा गर्न हुँदैन र गरेको छैन भन्न खोजेको होइन, तर महिलाहरू विधवा पनि दोस्रो बिहे नगरी पनि बाँच्न सकिन्छ, सक्नुहुन्छ, सकिराख्नु भएको छ। जस्तो मैले उहाँकै होइन मेरो पहिलाको सासूको उदाहरण दिएँ, त्यही नै हो।
ल तपाईँलाई धेरै धेरै धन्यवाद छ।